पहिलो राजाको किताब 22 अध्यायको 17 पदमा यसो भनेको छ, तब मिकायाले जवाब दिए, मैले त सबै इजरायललाई गोठाला नभएको भेडाहरू चाहिँ डाँडाहरूतिर तित्तर बित्तर भएको देखेँ र परमप्रभुले यसो भन्नुभयो, यी मानिसहरूका मालिक छैनन्, हरेक शान्तिसित घर जाओस्। आजको वचनको शीर्षक छ गोठालो बिनाको विश्वासी नबन्नुहोस्। आमेन। सिप विदाउट सेपर्ड नबन्नु होला। अहिले धेरै विश्वासीहरूलाई नि अन्धकारको शक्तिले एउटा भ्रममा के हालिदिएको छ भने, ए तँलाई सबै आइहाल्छ हौ, तँलाई बाइबल आएकै छ हौ, तँलाई सबै जान्दछेस्, तँलाई किन चाहियो मण्डली, तँलाई किन चाहियो अगुवा, तँलाई किन चाहियो गोठालो, तँलाई किन चाहियो पास्टर। तर बाइबलले यहाँ अर्कै कुरा भन्छ कि मैले त सबै इजरायललाई गोठालो नभएका भेडाहरू चाहिँ डाँडाहरूतिर तित्तर बित्तर भएको देखेँ र परमप्रभुले यसो भन्नुभयो, यी मानिसहरूका मालिक छैनन्। हेर्नुहोस् है, जब गोठालो हुँदैन नि भेडाहरू आफै तितर बितर हुन्छन्। गोठालो भए पो गोठालोले स्याहार्छ, सुसार्छ, बिमारी भयो भने औषधि उपचारतिर लग्छ। हालेलुया। गोठालै छैन। तर एउटा कुरा फेरि नि, गोठालो भयो भने चाहिँ नि भेडा पनि फेरि अलिकति भए पनि अनुशासनमा बस्नुपर्छ। किनकि समयमा खोरदेखि निकाल्छन्, समयमै हाल्छन्, यताउता कुद्न पाउँदैनन्, चकचक गर्नु पाउँदैनन्। धेरै मान्छेलाई नि चकचक गर्नु मनपर्छ, धेरै मान्छेलाई नि डिसिप्लिन मन पर्दैन। जब विश्वासीमा डिसिप्लिन हुँदैन नि, त्यो विश्वासीलाई नि गोठालो मन पर्नु छोड्छ अनि ऊ आहिस्ता आहिस्ता नि गोठालो बिनाको विश्वासी हुन्छ। म तपाईँलाई बताउन चाहन्छु कि आमा बाउ बिनाको बच्चा पनि हुर्किनु त हुर्किन्छ, तर आमा बाउ भएको बच्चाहरूको हुर्काइ बेग्लै हुन्छ। हालेलुया। त्यसरी नै गोठालो बिनाको विश्वासी नबन्नुहोस्। यसले तपाईँको आत्मिक जीवनलाई नि अलिअलि गर्दै नि बिमारी पारिदिन्छ। हालेलुया। यहाँ त्यही भन्छ, तब मिकायाले जवाब दिएर भने, मैले त सबै इजरायललाई गोठालो बिनाको भेडाहरू चाहिँ डाँडाहरूतिर तित्तर बित्तर। दुईटा शब्द एक आपसमा जोडिएको पाइन्छ यो वचनमा। गोठालो नभएका भेडाहरू डाँडाहरूतिर तित्तर बित्तर। गोठालो नभएका भेडाहरू डाँडाहरूतिर तित्तर बित्तर। जब विश्वासी अपरिपक्व हुन्छ नि तित्तर बित्तर। किन? आज स्वर्गमा स्वर्ग राज्यको गीतमा नाचिन्छन्, भोलि कोही न कोही चाहिए प्यार गर्नेवाला पनि नाचिन्छन्। आज स्वर्ग उग्रिन्छ, स्वर्ग झट्टै देखिन्छन्, भोलि फेरि के उग्रिन्छ फेरि त्यो पनि देखेकै हुन्छ। अब म अचम्मै लाग्छ, चाइनिज मोबाइलले ड्युल सिम कार्ड बोकेर दुईटा सिम कार्ड लगाउँछ नि, त्यस्तै भएको छ अहिले हाम्रो विश्वासीहरू पनि तित्तर बित्तर जे पनि गर्नुभएको छ। किनभने नि गोठालो नभएका भन्दा पनि यसलाई म यसरी बुझाउन चाहन्छु क्या, गोठालो छ, परमेश्वरले राखिदिएको गोठालो छ, तर त्यो गोठालोलाई पनि आफैले नम्रतापूर्वक ग्रहण गरेन भने गोठालोले पनि के गर्ने त? लु भन्नुहोस् त। तर जब विश्वासी परिपक्व हुन्छ नि, उनीहरूले आफूले आफूले आफ्नो मण्डलीको गोठालोको सबमिसनमा राख्छन्। म तपाईँलाई बारम्बार बताउन चाहन्छु, यो सबमिसन भन्ने कुरा नि जति सुन्नु सजिलो छ, जति बोल्नु सजिलो छ नि, मान्नु गाह्रो छ। किनकि तपाईँलाई मैले पहिला पनि भनेको थिएँ नि, शैतानलाई विश्वासी परमेश्वरको, एउटा विश्वासी पत्नी, पतिको अनि एउटा विश्वासीहरू मण्डलीको अगुवाको अधीनतामा बसेको मन पर्दैन। शैतानलाई खालि पाप मात्र मन पर्ने होइन, शैतानलाई नि अधीनता मन पर्दैन। किनकि सबैभन्दा पहिला नि परमेश्वरको अधीनतादेखि बाहिर निस्केर भाग्ने त्यही आफै हो। अनि त्यसले नि संसारको पहिलो मान्छे आदम र हवालाई पनि नि परमेश्वरको अधीनताभन्दा बाहिर पारिदिइहाल्यो। त्यो झुटको पिता हो, लायर हो, लायर हो। हालेलुया। अनि आज म तपाईँलाई उत्साह दिन चाहन्छु, गोठालो बिनाको भेडा नबन्नुहोस्, गाह्रो छ। हालेलुया, हालेलुया, हालेलुया। नम्रतामा झुक्नुहोस्। प्रार्थनाको विषय छ भने प्रार्थना गरी माग्नुहोस्। साह्रो गाह्रो छ भने केही सल्लाह माग्नुहोस्। प्रभुको वचनद्वारा केही उत्साह माग्नुहोस्, भेट्नु आउनुहोस्। हालेलुया। पुरानो करारमा जब परमेश्वरको जन कुना कुनामा बस्थ्यो नि, मान्छेहरू नि अर्को देशदेखि पनि भेट्न आउँथ्यो। अहिले त अर्को देश जानु पर्दैन त, एक पाइला। हालेलुया। फेरि पढ्न चाहन्छु ताकि तपाईँहरूले बुझ्नुहोस्। तब मिकायाले जवाब दिएर भने, मैले त सबै इजरायललाई गोठालो नभएका भेडाहरू चाहिँ तितर बितर भएको देखेँ। यी परमप्रभुले यसो भन्नुभयो, यी मानिसहरूका मालिक छैनन्। यो घरको सबैभन्दा बढ्ता माया नि यो घरको मालिकलाई हुन्छ। तपाईँको बाइकमा तपाईँले साथी राख्नुहोस् त, दुई तिनवटा डाङ डाङ ठोकाउनुहोस् त, उसलाई केही हुँदैन। तर तपाईँको मुटु सिरिक सिरिक हुन्छ, किनकि बिग्रेपछि तपाईँले बनाउनुपर्छ। जब तपाईँ बिग्रिनुहुन्छ नि, तपाईँको छिमेकीलाई केही हुँदैन, तर तपाईँलाई जन्म दिने आमा र बाबालाई गाह्रो हुन्छ। त्यसरी नै जब तपाईँको आफ्नो गोठालो, जब तपाईँको आफ्नो पास्टर बाउ हुन्छ नि, उसलाई पो तपाईँको माया हुन्छ त। हालेलुया। फेरि मलाई रङ नबुझ्नु, मैले अर्को पास्टरलाई नसुन्नु, अर्को पास्टरलाई नहेर्नु, यो मैले भनेको होइन, मैले यति मात्र चाहिँ भनेको हो, तपाईँको गोठालोको मुनि तपाईँले आफूले आफूलाई नि खुसी साथ उहाँको अधीनतामा राखिदिनुहोस् न। हालेलुया, हालेलुया, हालेलुया। पावलले एउटा पत्रमा यसरी भन्नुहुन्छ, तिमीले परमेश्वरलाई दिएछै गरी मलाई पनि दियो भनेको छ। म तपाईँलाई बताउन चाहन्छु, जब जब तपाईँले मण्डलीमा भेटिहाल्नुहुन्छ नि, छ्यासै नहाल्नुहोस्, परमेश्वरलाई दिए झै गरी विश्वासले हाल्नुहोस्। हालेलुया, हालेलुया, हालेलुया। जब हामीलाई एसी चाहियो, हाम्रो कमलको मम्मीले दिनुभयो। पहिला हामीलाई एउटा पङ्खा चाहिएको थियो, हाम्रो पद्मा छोरीले दिएको थियो। यो कुर्सी पनि प्राय प्राय सबै तपाईँले दिएको हो। यो साउन्ड प्रुफ बनाउने यो बक्स पनि मनोजले दिएको हो। मलाई तपाईँहरूको गिभिङ धेरै मनपर्छ। हालेलुया, हालेलुया, हालेलुया। यहाँ हाम्रो पानीको जार राख्ने, यो मिक्सर राख्ने सबै कुराहरू टिका छोरीको घरदेखि प्रोभाइड भएको छ। हालेलुया। तर यति बताउन चाहन्छु, जब दिनुहुन्छ नि परमेश्वरलाई दिए चाहिँ दिनुहोस्। हो, हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरको जनलाई जब आत्माको अगुवाईमा दिनुहुन्छ नि, बिचरा भनेर नदिनुहोस्, खानु पाएन भनेर नदिनु, त्यसरी दिएको आशिष हुँदैन। परमेश्वरको जन हो, परमेश्वरलाई दिए चाहिँ खुसी साथ दिनुहोस्। हालेलुया, हालेलुया, हालेलुया। गोठालो बिनाको विश्वासी एउटा के हुन्छ नि, उसको जीवनको लक्ष्य हुँदैन, उसको आत्मिक उद्देश्य हुँदैन, ऊ तित्तर बित्तर हुन्छ। नेपाली शब्द चलाम छतासुल्ल हुन्छ। हालेलुया, ओ हालेलुया। अब यहाँ तपाईँहरू नि एउटा कुर्सीमा मजाले बस्नुभएको छ, सङ्गतिभरि मजाले बस्नुहुन्छ, तर सासानो बच्चाहरू छ नि रुँदैछ, सर्नु खोज्छ। बच्चाहरू भनेको चकचक गर्ने हो, चकचकै गर्न भने के बच्चा हो त? तर तपाईँ यहाँ हल्लिनुहुन्न नि, बुझ्नुहोस् है। जब मान्छे पनि परिपक्व बन्छ नि, ऊ एउटै स्थानमा बसिरहन्छ। हालेलुया, हालेलुया, हालेलुया। जब विश्वासी पनि परिपक्व बन्छ नि, ऊ नि परमेश्वरको शरण स्थानमा बसिबस्छ। हालेलुया, हालेलुया, हालेलुया। आज अगमवक्ताको छेउमा, भोलि फेरि कान्छीको छेउमा हुँदैन। हालेलुया, हालेलुया। आज प्रेरितको छेउमा, भोलि फेरि जन्तरेको छेउमा हुँदैन। हालेलुया। मानिसको जीवन नि बाफ जस्तै छ भन्छ बाइबलले, तुवालो जस्तै छ भन्छ, धुवाँ जस्तै छ भन्छ। हुनु त म पनि लामो आयु विश्वास गर्छु, आमेन। म पनि लामो आयु बाँच्नु चाहन्छु, तर याद गर्नु होला, कति चाहिँ लामो होला र, कति चाहिँ लामो हो र, 100 वर्ष कति चाहिँ लामो हो? मैले के भनेको भन्दा नि, समय यति छिटै बित्छ क्या।
समय यति छिटै बित्छ क्या। अनि म तपाईँ विश्वासीलाई, एउटा क्रिस्चियनलाई, नयाँ सृष्टिलाई म भन्दैछु क्या, अरे बाबु यो जीवनदेखि नि अनन्त जीवन हामी पिताको घरमा जाने हो भने नि यो छोटो जीवन पनि नि उहाँलाई सुम्पिदिउँ न हौ।
Oh, yes.
यो चाहिँ भनेको संसारमा रहिन्जेल नि परमेश्वरलाई मन पर्दो जिउनु, परमेश्वरलाई खुसी पारेर जिउनु। बाइबलमा के भन्छ पावलले गलातीको किताबमा, म कसलाई खुसी पार्दैछु, मैले कसको निगाह खोज्दैछु, मान्छेको कि परमेश्वरको? हालेलुया, हालेलुया, हालेलुया।
Amen. Hallelujah. Hallelujah. Hallelujah.
तपाईँलाई मैले एक नम्बरमा भने, जब गोठालो हुँदैन नि विश्वासी नि अन्धाधुन्दा हुन्छ, आए आप गए झटारो हुन्छ, लक्ष्य बिनाको हुन्छ, आँखामा पट्टी बाँधेर कुदिरहेको मान्छे जस्तै हुन्छ, रक्सीको बोतल पक्रेर घरतिर हिँडिरहेको मान्छे जस्तै हुन्छ। के मजा भएर, लक्ष्य छैन, प्रपोज छैन, के गर्ने थाहा छैन, कहाँ जाने थाहा छैन। मेन प्रब्लम के हो? गोठालोको नि सब बिचमा नि आज विश्वासी बस्नै चाहँदैन क्या। अस्ति राजले एउटा वचन बोलेछ, म हेर्दै थिएँ, दामी लाग्यो। तपाईँको अगुवाको बारेमा उहाँले बोल्दै थियो। हालेलुया, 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 हालेलुया। पहिलोमा जब गोठालो बिनाको विश्वासी हुन्छन्, लक्ष्य हुँदैन, उद्देश्य हुँदैन, अथवा तित्तर पित्तर हुन्छन्। नम्बर दुईमा दुर्बल र नि रोगी हुन्छन्। आत्मिक कुरा गरेको, आत्मिक कुरा गरेको, किनकि सबै कुरा नि आत्मामा सुरु हुन्छ। पहिले आत्मामा रोगी हुन्छ, आत्मामा दुर्बल हुन्छ नि, अनि यो आत्मिक रोग र यो आत्मिक दुर्बलता नि अब शरीरको जीवनमा नि प्रकट हुन थाल्छ। याद गर्नुहोस् है, everything begins in your spirit. सबै थोक तपाईँको आत्मामा सुरु हुन्छ। हालेलुया, हालेलुया, हालेलुया।
Hallelujah.
ल अब मलाई सुन्नुहोस् है, अलिकति म एउटा कुरा बोल्दैछु है।
Hallelujah.
परमेश्वरले हृदय हेर्नुहुन्छ कि शरीर हेर्नुहुन्छ? भन्नुहोस् त।
हृदय।
परमेश्वरले हृदय हेर्नुहुन्छ कि शरीर हेर्नुहुन्छ?
हृदय।
हृदय हेर्नुहुन्छ होइन? पक्का हो होइन? हो। तपाईँ बनाना किन्नु जानुभयो अरे लु, कोला किन्न, तपाईँले के हेर्नुहुन्छ? बोक्रा हेर्नुहुन्छ कि गुदी हेर्नुहुन्छ? भन्नुहोस् है। आँप किन्नु जानुभयो अरे लु, गुदी हेर्नुहुन्छ कि बोक्रा हेर्नुहुन्छ? तपाईँलाई थाहा छ क्या, बोक्रा कुहेको छ भने गुदी पनि कुहेको छ। परमेश्वरले हृदय हेर्नुहुन्छ भन्दै नि आफूले आफूलाई नि पाप गर्नुको लागि नि बहाना नबनाउनुहोस् है। तपाईँको गुदी ठिक छ भने नि बोक्रा पनि ठिक हुन्छ।
Oh, yes, yes, amen.
I believe परमेश्वरले हृदय हेर्नुहुन्छ, तर हृदय ठिक छ भने नि जीवन पनि ठिक हुन्छ।
Oh, yes, yes.
तपाईँको जीवन ठिक छैन भने नि यही प्रमाण हो, हृदय ठिक छैन। किनकि बाइबलले त्यही भन्छ, हृदय जीवनको मूल हो। हालेलुया, हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah. Hallelujah.
अब एउटा आँप किन्दाखेरि चाहिँ बोक्रा छाम्ने, एउटा कोला किन्दाखेरि कोलाको बोक्रा छाम्ने, अनि जे पनि गर्यो पाप गर्यो, जे पनि गर्यो नि परमेश्वरले हृदय हेर्नुहुन्छ भन्यो। परमेश्वरले त पक्का हृदय हेर्नुहुन्छ कि, तर तपाईँको हृदयमा के के कुरा भरिएको छ नि सबै तपाईँको लाइफले देखा परिहाल्छ। हालेलुया, हालेलुया, हालेलुया।
Hallelujah.
भन्नुहोस् त, मेरो हृदय ठिक छ भने मेरो जिन्दगी पनि ठिक हुन्छ।
Hallelujah. मेरो हृदय ठिक छ भने मेरो जिन्दगी पनि ठिक हुन्छ।
को कोलाई मन पर्यो ताली बजाउनुहोस्,
Amen, amen.
को कोलाई मन परेन ताली बजाउनु पर्छ, फेरि बजाउनुहोस्। हालेलुया, आमेन, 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 हालेलुया। त्यो माछालाई नि त्यो बल्छीमा गड्यौलाभित्र बल्छी छ भने थाहा पाएको भए सायद माछाले खाँदैन थियो होला क्या, साँच्चै भनेको। तर हामीलाई त नि परमेश्वरले विवेक दिनुभएको छ, हामीलाई थाहा छ क्या यो चाहिँ गर्नु हुँदैन, यो चाहिँ पाप हो, यो चाहिँ अधर्म हो, हामीलाई थाहा छ। र पनि हामी नि यति साह्रो बुद्धु भयौँ नि, त्यो हिले माछाभन्दा पनि बुद्धु भयौँ। साँच्चै हो, त्यो हिले माछाले नि थाहा पाएको खाँदैन थियो होला। हामी त नि थाप्पाइ थापाइ आइज यहीँ उन्दे। जब त्यो बल्छीले तान्छ नि, कुनै कुनै हिले माछाको त आँखै च्यातिदिन्छ, थाहा होला नि तपाईँहरू बल्छी हान्नेहरूलाई, कतिको त मुखै च्यातिदिन्छ बल्छीले।
सुरुमा त उसलाई दिन्छ नि खानेकुरा, पाप पनि त्यस्तै त हो। इजिकलको पुस्तक 34 अध्यायको 4 देखि पढ्न चाहन्छु। तिमीहरूले दुर्बललाई बलियो पारेका छैनौ, बिरामीलाई निको पारेका छैनौ, घाइतेलाई मलमपट्टि लगाइदिएका छैनौ। तिमीहरू बाटो बिराएकालाई बाटोमा ल्याएका छैनौ, हराएकोलाई खोजेका छैनौ। तिमीहरूले तिनीहरूलाई निर्दयता र कठोरता साथ शासन गरेका छौ। यसैले तिनीहरू छरपष्ट भए, किनकि तिनीहरूको गोठालो नै थिएन। जब तिनीहरू छरपष्ट भए तब तिनीहरू जङ्गली जनावरका शिकार भए। भन्नुहोस् त, जब तिनीहरू छरपष्ट भए, जब तिनीहरू छरपष्ट भए तब तिनीहरू जङ्गली जनावरका शिकार भए। ध्यान दिएर सुन्नुहोस् है, म फेरि दोहोऱ्याउन चाहन्छु। यसैले तिनीहरू छरपष्ट भए किनकि तिनीहरूको गोठालो नै थिएन। जब गोठालो हुँदैन नि छरपष्ट हुन्छ। जब छरपष्ट हुन्छ नि जङ्गली जनावरको शिकार हुन्छ। मैले के बताउन खोजेको भने नि, तपाईँको आत्मिक जीवनमा नि तपाईँले आफूले आफूलाई एउटा स्पिरिचुअल प्रोटेक्सनभित्र तपाईँले राख्नु चाहना गर्नुहुन्छ भने नि, तपाईँले आफूले आफूलाई नि आफ्नो मण्डलीको अगुवाको सबमिसनमा राखेको राम्रो। हालेलुया।
Hallelujah.
अनि फेरि सुन्नु होला, 4 पद दोहोऱ्याउन चाहन्छु। तिमीहरूले दुर्बललाई बलियो पारेका छैनौ, बिरामीलाई निको पारेका छैनौ, घाइतेलाई मलमपट्टि लगाइदिएका छैनौ, र तिमीहरूले बाटो बिराएकोलाई बाटोमा ल्याएका छैनौ, हराएकोलाई खोजेका छैनौ। यहाँनिर नि पाँच, सुन्नुहोस् है, यो वचनमा नि पाँचवटा छ एक काम, पाँचवटा। एउटा के छ? दुर्बललाई बलियो पारेका छैनौ। 2 नम्बरमा बिरामीलाई निको पारेका छैनौ। 3 नम्बरमा घाइतेलाई मलमपट्टि लगाइदिएका छैनौ। 4 नम्बरमा बाटो बिराएकोलाई बाटोमा ल्याएका छैनौ। 5 नम्बरमा हराएकोलाई खोजेका छैनौ, किनकि तिनीहरूको गोठालो थिएन। दुर्बललाई बलियो पार्ने काम, बिरामीलाई निको पार्ने काम, यो आत्मिक कुरा गरेको। फेरि घाइतेलाई मलमपट्टि गर्ने काम, बाटो बिराएकोलाई बाटोमा ल्याउने काम, हराएकोलाई खोज्ने काम चाहिँ नि मण्डलीको अगुवाले मात्रै गर्नु सक्छ। हालेलुया।
Amen. Hallelujah.
यदि तपाईँले बाटो बिराउनु भएको छ भने नि तपाईँको मण्डलीको अगुवाले तपाईँलाई प्रेमले सम्झाउला, तपाईँलाई सुधारको कठोर बोली बोल्ला। नरिसाउनुहोस्, परमेश्वरले नि तपाईँ नि बाटो बिराएको देख्दैछ र तपाईँको अगुवाले बोल्दैछ।
Yes, yes.
Hallelujah, Hallelujah, Hallelujah.
Amen. Hallelujah. Hallelujah. Hallelujah.
तपाईँलाई थाहा छ नि हौ तपाईँले बाटो बिराएको छ भनेर। That's why तपाईँको गोठालोले नि बोल्नुहुन्छ। आमेन, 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 आमेन।
Amen. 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 Amen.
तर प्रश्न यो होइन कि तपाईँले कति बाटो बिराउनु भयो। प्रश्न चाहिँ यो हो कि तपाईँ बाटो बिराउँदाखेरि तपाईँलाई बाटोमा फर्काउने गोठालो छ? कसले तपाईँलाई भन्ने? कसले तपाईँलाई प्रेमले सम्झाउने? कसले तपाईँको लागि प्रार्थना गर्ने? कसले तपाईँलाई नि सुधारको वचन बोल्ने? कसले तपाईँको लागि नि गुडामा जाने? कसले तपाईँको लागि उपवास बस्ने? कसले तपाईँको लागि नि विश्वासको घोषणाको वचन बोल्ने? हालेलुया।
Hallelujah.
तिमीहरूले दुर्बललाई बलियो पारेका छैनौ, बिरामीलाई निको पारेका छैनौ, घाइतेलाई मलमपट्टि लगाइदिएका छैनौ, र तिमीहरूले बाटो बिराएकोलाई बाटोमा ल्याएका छैनौ, हराएकोलाई खोजेको छैनौ। 5 पद, यसैले तिनीहरू छरपष्ट भए, किनकि तिनीहरूको नि गोठालो नै थिएन। भन्नुहोस् त, म अलिक जोडले, म गोठालो बिनाको
गोठालो बिनाको
विश्वासी हुने छैन। फेरि म गोठालो बिनाको विश्वासी हुने छैन।
गोठालो बिनाको विश्वासी
दुई सिँगेले विश्वासीलाई यस्तो भ्रममा पार्छ नि। तपाईँलाई मैले अघि भने नि, आ तेरो पास्टरलाई के आउँछ, तँलाई सबै आउँछ, होइन? सबै आउँछ। केलाई चाहियो मण्डली, केलाई चाहियो गोठालो, तँलाई सबै आउँछ, तँलाई सबै आउँछ। हो, जब तपाईँलाई दुई सिँगेले सबै आउँछ भन्छ नि, बुझिहाल्नुहोस् है। त्यसले तपाईँलाई खाल्डो खन्दै पुर्नु मात्रै बाँकी छ। अब खाल्डो खनिसक्यो, तर पुर्नु बाँकी छ। अब कसैलाई पनि सबै आउँदैन, हामी त अझै सिक्दैछौँ। हालेलुया, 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 हालेलुया। भन्नुहोस् न, मलाई गोठालो चाहिएको छ, मलाई गोठालो चाहिएको छ। अब तपाईँलाई म अलिकति एउटा my Jesus, एउटा आत्मिक कुरा भन्छु कि अब यो आत्मिक परिपक्वले मात्रै बुझ्छ न, यो अपरिपक्व अब ख्रिस्टमा, साँचो ख्रिस्टमा दुधे बालकहरूले यो बुझ्दैनन्। यहाँ सुन्नुहोस् है, जब तपाईँलाई तपाईँको मण्डलीको पास्टरले नि सानो सानो घरेलु सङ्गतिमा बोलाउँछन् होला, अनलाइन सेवामा बोलाउँछन् होला, तपाईँलाई कटेज मिटिङमा बोलाउँछन् होला, पनि तपाईँले आफ्नो मण्डलीको गोठालोदेखि तपाईँले केही न केही कुराको लागि तपाईँले आदेश पाउनुहुन्छ नि, त्यो तपाईँले मानिहाल्नुहोस् न। हालेलुया, हालेलुया। अब हामी चाहिँ के सोच्छौँ भने होइन शनिबारको सङ्गति होइन, घरको सङ्गति त नि जान्न, यहीँ त छ समस्या नि, समस्या यहीँ त छ त। अनि सुन्नुहोस्, मैले अस्ति पनि भन्दै थिएँ, अब हामीले आज प्रार्थनाको बारेमा वचन सुन्यौँ भने नि यस्तो जागृति आउँछ प्रार्थनाको नि, भोलि त दिनभरि प्रार्थना गरिदिन्छ, तर भोलि पर्सि सकियो। को कोले बुझ्दैछ? अब यहाँनिर आएन, अब स्वर्गदूत कसरी देख्ने भनेर कसैले सिकायो भने नि भोलि नै एन्जल देखाएको जत्तिकै गर्छ अब, तर भोलि मात्रै, पर्सि फेरि सकियो। अब यहाँनिर आएर फेरि देउता तिमीलाई दिनेछ भनेर कसैले वचन बोल्यो भने नि एक हप्ता फेरि ड्याङ ड्याङ दिन्छन्, फेरि एक हप्ता मात्रै। अनि यहाँ आएर फेरि भोलि कसैले नि परमेश्वरको वचन जिउँदो छ, वचन पढ्नुपर्छ भनेर भन्यो भने नि भोलि 20 अध्याय पढिदिन्छ, तर भोलि मात्रै, पर्सि पढ्दैन। अनि फेरि अर्को कोही आएर उपवास बस्नुपर्छ, फास्टिङमा शक्ति छ भनेर भन्यो भने नि भोलि नै फास्टिङ सुरु गरिहाल्छ, अनि भोलि सकि पनि हाल्छ। मैले के भनेको भने नि, भात नि भक्कु खाएर मान्छे बाँच्दैन, भात नि लगातार खाएर मान्छे बाँच्छ। याद गर्नुहोस् है, खाना नि भक्कु खाएर मान्छे बाँच्दैन, बाँच्नु त होइन बिमार पो हुन्छ, उसको लिभरले पचाएन भने। खानेकुरा नि भक्कु खाएर मान्छे बाँच्ने होइन, लगातार खाएर मान्छे बाँच्ने हो। त्यसरी यो आत्मिक यो कुरा नि, यो आत्मिक मन नपर्ने नि एकैचोटि घप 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 भक्कु खाएर आत्मिक हुँदैन, लगातार खाएर आत्मिक हुने हो।
Amen. Yes, yes, yes.
हालेलुया, हालेलुया, हालेलुया।
Amen. Amen.
तपाईँले एक दिन 10 घन्टा प्रार्थना गर्नुहुन्छ अरे, तर तपाईँको भाइले नि 10 मिनट 10 वर्ष प्रार्थना गर्छ भने नि तपाईँको भाइले जित्यो क्या। हालेलुया, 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 हालेलुया। त्यही भएर म तपाईँहरूलाई नि एक दिनमै 5वटा बाइबलको पुस्तक पढ्नु भन्दिनँ, बरु म तपाईँलाई भन्छु एक दिनमा नि 5वटा वचन पढ्नुहोस् र त्यो वचनलाई नि मनन गर्नुहोस्, त्यो वचनलाई पागल चाहिँ विश्वास गर्नुहोस् र त्यो वचनलाई नि बोल्नुहोस्।
Yes, yes. Yes, amen.
हालेलुया, हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
आज मैले अर्को मण्डलीमा अब्रामदेखि अब्राहमसम्मको जर्नीको वचन बोल्दै थिएँ। अन्तिममा क्या मिठो कुरा गर्छ कि अब्राहम पुरा उमेर खाएर बुढेसकालमा मरे अरे। हालेलुया, जिसस। जब त्यो वचन मैले बोल्दै थिएँ नि, मेरो जिउमा नि त्यो काँडा, त्यो सिर्री, त्यो गुसबम भए जस्तै भयो। अनि मैले वचन बोल्दा बोल्दै नि मैले पनि बिलिभ गरेँ, यदि अब्राहम लामो आयु खाएर पुरा उमेर खाएर बुढेसकालमा मर्नु सक्छ भने नि म पनि लामो आयु खाएर, हालेलुया, पुरा उमेर खाएर बुढेसकालमा, ओहो, हालेलुया, हालेलुया, हालेलुया। जकरियाको किताब 10 अध्यायको 2 पद। तपाईँलाई मैले पहिलो कुरा भने, गोठालो बिनाको विश्वासीहरू तित्तर बित्तर हुन्छै हुन्छ, दुर्बल हुन्छन्, आत्मामा रोगी हुन्छन्, त्यो आत्माको त्यो परिपक्वतामा उनीहरू आउँदै आउँदैनन्, आउँदै आउँदैन त्यो आत्माको परिपक्वतामा। म तपाईँसँग बोल्नु एकछिन, जो आत्मामा परिपक्व हुनुहुन्छ, यो कुरा यो बुझ्नको लागि होला। स्पिरिचुअली एउटा लेभल भन्ने कुरा पनि छ। हालेलुया।
Hallelujah.
एउटा स्पिरिचुअल लेभल भन्ने कुरा पनि हुन्छ। बाइबलले नि हामीलाई सधैँ ख्रिस्टमा दुधे बालक बस भन्दैन। पावलले के भन्छ, यतिको बेलासम्म त तिमीहरू शिक्षक हुनुपर्थ्यो, तर तिमीहरू त अझै दुधे बालक छौ। मतलब के हो? आत्माको पनि लेभल छ। हालेलुया।
Hallelujah.
जब तपाईँ गोठालो बिनाको विश्वासी बन्नुहुन्छ नि, तपाईँको आत्मिक लेभल नि जहिले पनि डाउन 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 हो। हालेलुया, हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
ल सुन्नुहोस् ल, घरको चमेना गृह भान्सा कोठा कसले सम्हालेको हुन्छ? हजुर, घरको भान्सा कसले सम्हालेको हुन्छ? किचन। हजुर, छोरी मान्छेले। ल ठिक छ, ल मैले माने, प्रब्लम मै होस्। मैले के बताउन चाहेको भने नि, तपाईँले कहिले पनि तपाईँको घरमा नि चियामा चिनी कम्ती हाल भन्नुहुन्छ, सब्जीमा नुन अलिकति बेसी हाल भन्नुहुन्छ, किनकि तपाईँको घरमा जसले भान्सा सम्हालेको छ नि उसलाई थाहा छ क्या उसको घरको परिवारले के के खान्छ, कति कति खान्छ भनेर। तर एकपल्ट तपाईँ होटलमा जानुहोस् त, एकपल्ट तपाईँ जानु नि तपाईँको आफन्त घरमा पाहुनामा, तपाईँले के भन्नुपर्छ? मलाई त अलिकति चिनी कम्ती हालिदिनुहोस् है, म चर्को खाना भए नुन थोरै हालिदिनुहोस् भाइ, म त पिरो खान्छु, खोर्सानी हालिदिनुहोस् त। घरमा खोर्सानी माग्नु पर्दैन, अहिले ल्याइदिन्छ। हालेलुया। मैले के बताउन चाहेको भन्दा नि, घरमा जसरी शरीरको भान्सा सम्हाल्नेलाई थाहा हुन्छ नि घरको मान्छेलाई के के कति कति मात्रामा खुवाउने भनेर, त्यसरी नै मण्डलीमा आत्मिक भान्सा सम्हाल्ने आत्मिकी बाउ भन्नुहोस्, पास्टर बाउ भन्नुहोस्, गोठालो भन्नुहोस्, अगुवा भन्नुहोस्, गुरुबुवा भन्नुहोस्, जे भने पनि त्यही हो। गोठालोलाई थाहा हुन्छ क्या आत्मिक मन्ना कहिले कसलाई कुन लेभलको कति मात्रामा के खुवाउने भनेर।
Oh yes.
Hallelujah, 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 hallelujah.
Amen. Amen. Hallelujah. Hallelujah. Hallelujah.
अब निशान भाइलाई जिम गर्नु मन लाग्यो अरे, पास्टर बाउ म पनि जिम गर्नु जान्छु, मनोजको ज्यान देख्यो अरे नि त। निशान पनि अनि लुकी लुकी जिम गयो अरे, मनोज दाइलाई म सरप्राइज दिन्छु भनेर जिम गयो अरे। जिम गएर त 6 महिनामा त यो हातलाई मात्र दियो अरे, 6 महिनामा चर्च आयो अरे। त्यो मजा आउँदैन नि हो, त्यो मजा आउँदैन नि। किनकि जिम तपाईँ गर्ने भने you need gym trainer, तपाईँलाई जिम ट्रेनर चाहिन्छ। उसले तपाईँलाई भन्छ क्या, you need a gym trainer, if you want to build your body then you need gym trainer. तपाईँलाई एउटा जिम ट्रेनर चाहिएको छ। त्यसरी तपाईँलाई पनि नि आत्मामा बलियो हुने भने नि तपाईँलाई नि गोठालो चाहिएको छ।
Yes, yes, amen.
जब एउटा साइकल त तपाईँलाई सिकाउनुको लागि मान्छे चाहिन्छ। हालेलुया, हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah. Hallelujah.
शरीरको यात्रामा, शरीरको हिँडाइमा कसैले पक्रिनु परेन, ताते ताते आइज आइज ताते, तपाईँ लड्नमा च्याप्पा पक्रियो कि जन्मिने बित्तिकै ओ बाउ खोइ बुट भन्नुभयो, भन्नुहोस् त। अन्त तिमीले त्यस्तो भनेन होइन, जन्मिने बित्तिकै मम्मी खोइ जुत्ता म हिँड्छु भनेन होइन। तपाईँको हाइट 5 फुट 7 इन्च होला, कतिको 6 फिट होला, लु जतिसुकै हाइट भए पनि, जतिसुकै बलियो भए पनि नि, तपाईँ जब शरीरमा हिँड्नु सिक्नुभयो नि, तपाईँलाई कसैले सिकाउनै पर्यो। जब जुत्ताको तुना त बाँध्नुलाई सिकाउनु पर्छ। सानोमा हामी त जुत्तै नचिन्ने, दाहिने र देब्रे। हालेलुया। अनि आत्मिक कुरा सिकाउनु पर्दैन। हालेलुया, हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah. Hallelujah.
कोही त त्यस्तो व्यक्ति होस् न जसले तपाईँलाई नि आत्मिक कुरा सिकाइदियोस्, आत्माको त्यो रहस्य खोलिदियोस्। हालेलुया। 10 अध्यायको 2 पदमा मूर्तिहरू छलको कुरामा बोल्छन् र मन्त्रतन्त्र गर्नेहरूले झुटा दर्शन देख्छन् र झुटा सपना बताउँछन्, तिनीहरू व्यर्थमा सान्त्वना दिन्छन्। यसै कारण गोठालोको कमीले गर्दा अत्याचारमा परेका भेडा चाहिँ मानिसहरू बरालिन्छ। भन्नुहोस् त, गोठालोको कमीले गर्दा अत्याचारमा परेका भेडाहरू चाहिँ मानिसहरू बरालिन्छन्।
कमीले गर्दा अत्याचारमा परेका भेडाहरू चाहिँ
अब यो वचनलाई म यहाँभन्दा बढी लामो खिच्नु चाहन्न।
वचन छोटो बोलेको छु। कहिले कहिले थोरै बोल्दाखेरि पनि मान्छेले धेरै बुझ्छ, कहिले कहिले धेरै बोल्दाखेरि पनि मान्छेले बुझ्दै बुझ्दैन। त्यही भएर एउटा वचन बोलेर सक्नु चाहन्छु। पवित्र आत्माले तपाईँलाई के बोल्नुभयो आज ध्यान दिएर सुन्नुहोस्। गोठालो बिनाको विश्वासी नबनिदिनुहोस्, गोठालो बिनाको बगाल नबनिदिनुहोस्, गोठालो बिनाको नि विश्वासी बनिनु नि आत्मिक उन्नतिको काम कहिले हुँदैन। हालेलुया। परमेश्वरले तपाईँहरू सबैको आत्मिक आँखालाई अझ धेरै उगारिदिनु भएको होस् र तपाईँहरूको मनको आँखा उग्रिएको होस् र परमेश्वरले तपाईँको लागि राखिदिनु भएको सेटमेन्टको सबमिसनमा करकापले होइन फ्री विलले बसिदिनुहोस्। Hallelujah, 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 hallelujah. सुन्नुहोस् है, तपाईँको अगुवाको, तपाईँको गोठालोको अधीनतामा नि करकापले होइन, कसैले हप्कायो भनेर होइन, कसैले करायो भनेर होइन, स्वेच्छाले, खुसीले।